नमस्कार। भदौ महिना तपाई कन्या राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। समग्रमा स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, यहाँहरूको दैनन्दिनीय कार्यहरू सँगसँगै व्यापार, व्यवसाय वा कुनै पनि फिल्डमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँको यस महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त कन्या राशि हुनुहुने जनहरूमा एउटा आत्मविश्वास र कन्फिडेन्ट बढेर जान सक्ने महिनाका रूपमा देखिन्छ। यस महिनामा यहाँले गर्नुभएको प्रयास वा परिणामहरू सकारात्मक प्रद देखिन्छ, जस मानेमा यहाँमा एउटा पोजिटिभनेस, सकारात्मक विचारधाराहरू बढ्छ। सँगसँगै तपाईँले अलिकति चुनौती र केही च्यालेन्जिङहरू पनि आफ्नो व्यक्तिगत जीवनमा अनुभव गर्नुपर्ने हुन सक्छ। रिस्क लिनुपर्ने स्थितिहरू आउन सक्छ। कठिनपूर्ण र जोखिमपूर्ण कार्यहरूमा संलग्न हुनुपर्ने परिस्थिति तपाईँको राशिलाई यस महिनामा बनिरहेको देखिन्छ। त्यस्तै गरी तपाईँका लागि विशेष त यस महिनामा खर्चको माध्यमहरू बढेर जान सक्ने देखियो। खर्चको कुराहरूमा अलिकति केयरफुल हुनुहोला। अनायासै खर्चबाट जोगिनका लागि सावधान रहनका लागि अनुरोध गर्न चाहे। सँगसँगै तपाईँ वैदेशिक क्षेत्रका लागि प्रयास र प्रयत्नशील व्यक्तित्व हुनुहुन्छ भने काम रोकिने, ढिलासुस्ती हुने, डकुमेन्टेसन अगाडि बढ्न गाह्रो हुने जस्ता खालका स्वाभाविक समस्या तपाईँले यस महिनामा अलिक बढी सामना गर्नुपर्ने देखिन्छ। विशेष त विद्यार्थीजनहरूका लागि समग्रमा साधारणतया सकारात्मक प्रद समय हो, जस मानेमा तपाईँले इक्जाम, कम्पिटिसन वा कुनै प्रकारको उच्च शिक्षाका लागि कुनै प्रयास वा प्रयत्नहरू गरिरहनु भएको छ भने परिणाम तपाईँको पक्षमा आउन सक्ने देखिन्छ। त्यस्तै गरेर तपाईँका लागि व्यवसाय वा जागिरको फिल्डमा हेर्ने हो भने जागिरे जीवनका लागि सकारात्मक प्रद देखियो। यद्यपि नयाँ व्यवसाय थालनीका लागि वा नयाँ कामको थालनी र शुभारम्भका लागि मध्यम खालको समयका रूपमा जोड्न सकिन्छ। विशेष त यस महिनामा तपाईँको बोलीको प्रभावहरू बढेर जानेछ। बोलीका कारणले धेरै कामहरू सफल हुन सक्ने देखिन्छ। केही सम्पत्ति जोडजाम गर्न सक्ने आधारहरू पनि बनाइरहेको छ। सँगसँगै विशेष त यस महिनामा आफन्त कुटुम्बजनसँगको भेटघाटले मन प्रफुल्लित हुन सक्ने अवस्थितिहरू बनाइरहेको देखिन्छ। तपाईँ यदि ब्याङ्किङ फिल्डमा हुनुहुन्छ, वित्तीय र फाइनेन्सको फिल्डमा हुनुहुन्छ भने तपाईँका लागि सकारात्मक प्रद समय हो। जस्तै शिक्षण, टिचिङ, एजुकेसन, कन्सल्टेन्सी, शिक्षा रिलेटेड फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि पनि राम्रो छ। अलिकति वैदेशिक क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूका लागि यो समय अलिकति कष्टप्रद देखिन्छ। कुनै डिसिजनहरू लेख्दाखेरि वा कुनै पनि महत्त्वपूर्ण प्रकारका कामहरू गर्दाखेरि, आरम्भ गर्दाखेरि एकदम संयमित रहनका लागि अनुरोध गर्न चाहे। प्रेमिल महानुभावहरूको सम्बन्ध वा रिलेसन्समा खास राम्रो हुने देखिन्छ। विशेष चाहिँ तपाईँलाई आँखा फुल्ने समस्याहरू वा कान दुख्ने जस्ता समस्याहरू वा अन्य कुनै मौसम रिलेटेड इस्युजहरू तपाईँले यो बेलामा फेस गर्नुपर्ने अवस्था बन्न सक्छ। यसमा ध्यान दिनुहोला। अलिकति ओभर कन्फिडेन्टका कारणले गर्दाखेरि पाइसकेको सकारात्मक काम हुन सक्छ वा अवसर हुन सक्छ, हातबाट फुत्किन सक्ने प्रबल सम्भावना रहन्छ। यसमा पनि अलिकति यहाँ धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने विषयमा जोड्न चाहे। सँगसँगै यस महिनामा तपाईँले करियरलाई लिएर राम्रो अवसरहरू पाउनुहुनेछ। जोखिमयुक्त कार्यहरूबाट अगाडि बढ्नुपर्ने देखिन्छ। यद्यपि तपाईँ साधारणतया मेसिनरी चिजहरू, फलामजन्य वस्तुहरू वा फायर इक्विपमेन्टबाट सावधान रहनका लागि अनुरोध गर्न चाहन्छौँ। यस महिनामा तपाईँले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो लागि हरियो कलरको बढी मात्रामा प्रयोग गर्न सक्नुहुन्छ र कुनै पनि कार्यहरू तपाईँले बुधबार पारेर गरेको कार्यहरू तपाईँका लागि सफल र सबल हुने पक्षमा देखिन्छ र तपाईँका लागि शुभ अङ्कका रूपमा चाहिँ 5 अङ्कलाई लिइन्छ। 5 अङ्कको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसो गरेर अगाडि बढ्नाले खास राम्रो हुनेछ। विशेष त तपाईँ राजनीतिक वा सामाजिक जीवनमा क्रियाशील व्यक्तित्वहरूका लागि लाभप्रद समय देखिन्छ। अलिकति सरकारी फिल्डमा हुनुहुन्छ, निजामती वा प्रशासनिक फिल्डमा प्रयास गर्दै हुनुहुन्छ भने कठिनयुक्त समय देखिन्छ। यसलाई ध्यानमा राखेर अगाडि बढ्नका लागि सुझाव दिन चाहे। कुनै प्रकारको व्यवसाय थालनीका लागि प्रयत्न गर्दै हुनुहुन्छ भने यो समय तपाईँका लागि लाभप्रद देखिन्छ। यो थियो कन्या राशि हुनुहुने जनहरूका लागि भाद्र महिना कस्तो छ, के छ भन्ने विषयमा।